टिको लगाइदिन्छ है। बुवा हजुर कहाँ गएको थिएँ नि त अस्ति चुनावभन्दा अगाडि, अनि अब चुनाव पछाडि आऊ भन्दै शान्ति नै हाँसिन है। शान्ति पुन पनि पुन बहिनी भन्नु मात्र भन्छु ल, पुन बहिनी। ए खसी अनि पैसा पठाउनु म किन्छु नि हाँसरी। लुतेसँग त परिचय हो मेरो, हाँसेर म
त्यस्तै नभए नभए कुरो भन्नु अनि मान्छेले झन् त्यतिकै उ गरिदिन्छ।
हो त नि।
लुते हनुमान जस्तो कालो छ। ए जिस्केको थिएँ, त्यस्तो कहाँ म छैन नि त्यस्तो लुते, आफ्नो घर परिवार भएको मान्छे हो यो, कहाँ त्यस्तो गर्छ। म भन्दा कति,
मान्छेलाई किन जे जे भए पनि एउटा बहाना त चाहियो हो।
म भन्दा त कति सानो उमेरको यो लुते,
सानो हो नि ऊ त, बिन्दास त सानो हो।
यो लुते पनि सानो हो।
त्यही अहिले कुरा हुँदै थियो त, उमेरको कुरा हुँदै थियो। अनि तिमी कति साले के भन्दै थियो। अनि पहिला हजुर भन्नु न, केटीको त उमेर केटाको स्यालेरी नसोध्ने, केटीको उमेर नसोध्ने हो। के अरे मैले हजुरको स्यालेरी सोधेको र भने कि मैले। अनि भन्नु हजुर कति साले भनेको, 45 साले भने होइन। ए हो भने, म पनि 45 साले, 45 साले भने। अनि कुन महिना भने केटीले भन्ने होइन क्या, केटीले त केटीको उमेर सोध्नुहुन्न, हजुरले भन्नु त कति कुन महिनाको भने भदौ भने, ए म त वैशाख भनेपछि हजुर भाइ नै हो। भाइ नै भाइ, भाइ नै बनाएको।
ए लुते हेर न, लुतेले म 40 वर्ष भयो थाहा छ कि, अनि म 40को रे।
ए हो, ए हो त नि।
होइन सानो छ लुते, म भन्दा धेरै उमेर सानो मान्छे।
सानै होला क्या त्यो।
सानो मैले किनभने थाहा छ मलाई।
त्यस्तै त्यो 50 साले 52 साल, 50 49, 50 48 त्यस्तै होला है।
होला होला त्यस्तै हो, म त 40को सँग मात्र लभ गर्ने अरे।
त्यस्तै जस्तो लाग्छ।
ल ल ल, म त 40 साले हो, म त उमेर चाहिँ ढाँट्दिनँ है, किन ढाँट्ने हो र अर्कालाई, म 40 साले हो।
हो त नि।
न मलाई लभ गर्नु केटा पटाउनु छैन केही छैन, किन त्यो ढाँट्नु पर्यो र होइन। लुते, लुतेलाई थाहा छँदैछ, लुते त केटी हो। पुन सिस्टर, उसलाई बिन्दासलाई लाइभ सेयर गर त सानी।
मैले त गरेको क्या बिन्दास छैन अहिले अनलाइन।
कहाँ गयो होला मरा, मासु किन्न जान्छ भने त।
हिजो कि कहिले हो दिदु अनलाइन के भन्छ लाइभ बस्दा त पुरै निदैरहेको थिएन।
छैन, तिमी त भाइ हौ भने नि, अनि पखना भाइ हो कि दाइ हो अहिले देखाइदिन्छु भन्दै दियो त त्यहीँ लाइभमा कुरा हुँदै थियो हजुरकै लाइभमा हुँदा, अनि काटियो क्या आफै। पख अहिले मैले त्यहाँ भिडियो पठाइदिन्छु।
ए
त्यहाँ बुढी बिचरा त्यहीँ छन् भाइ, मलाई त कस्तो माया लाएर
बिचरा है, चुप यसो गरेर बसे चुप होला म पर बसिरहन्छ है।
लाएर चुप्प लाएर बस्ने। रिस त कति उठ्छ होला नि है। अनि हामीलाई हाम्रो
बिहानी नि रिस उठ्छ पहिला, अहिले त मलाई वास्तै लाग्दैन भन्छन्।
कति रिस उठ्छ होला नि। हो त नि, रिस उठ्छ होला नि भाइ बिचरा। हामीलाई भयो कति रिस उठ्थ्यो जस्तो लाग्छ नि त।
होइन सङ्गीता त वास्तै गरेर लाग्दैन अहिले त मलाई भन्छ। अनि कहाँ त्यो मोरा बाटो छ नि फकाउँछ नि त्यसले, म ल्याउने होइन हाँसी मजा गरेर दिन काटेको स्यानी भन्छ, चुप्पा चाप्पी गर्छ अनि फकाइहाल्छ क्या, केटी मान्छे त भइगयो फकिहाल्छ,
भने त्यही त। हो त नि। होइन के भयो नि, तर केटा भयो नि यस्तो यस्तो उस्तो भन्दाखेरि त मेरो यस्तो छ यत्रो छ के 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 कुराहरू छ अरे।
फेरि जसलाई नि फकाउँछ।
त्यो चाहिँ मलाई त घिन लाग्छ मोरा।
अनि हो त नि, यस्तो छ उस्तो छ भनेर कुरा आउँछ। अनि बिचरा त्यो बुढीलाई त्यस्ता त्यस्तै त्यो पर्सनल भित्रभित्रको कुरा त अनि को हो र तेरो जल भन्छ भनिहाल्छ नि, जसले नि भन्छ नि तेरो को हो, अनि किन यस्ता कुराहरू गर्यो।
ए मोरा मलाई शान्ति नै कुन पनि
सिस, म गएँ ल, अहिले पछि म कल गर्छु हजुरलाई।
ए ल नानी ल, आज म पनि पार्टीमा जाने।
हस्।
हेर यस्तो साडी लाएर जान्ला, म यहाँ साडी पनि निकालेको छु सानो। Good morning.
पार्टीमा जान लाउनु कसको पार्टीमा?
यहाँ त छिमेकीहरूको आइहाल्छ यताउति।
ए।
यता यहीँको छिमेकीको छोराको व्रतबन्ध अरे। अनि हिजोको नि निम्तो, आज त दुई ठाउँ तिन ठाउँ छ निम्तो, एक ठाउँ मात्रै पार्टीमा जान्छु म।
कतिखेर जाने त अब रेडी हुने होला नि त।
अहिले के भयो, बेलुका नाइट पार्टी हो के अरे, यहाँबाट 4 बजीतिर हिँड्ने, 4 बजीतिर हिँड्ने यहाँबाट।
साडी हेरौँ ल त्यसो भने पार्टीमा लाउने साडी हेर्नु पर्यो।
ए म सिम्पल सिम्पल साडी लाउँछु, म त्यस्तो हेभी लाउँदिनँ, म त सिम्पल साडी लाउँछु। के छ खबर? यो लाउनलाई यो नलाएकै साडी छ।
ए।
अब आइपुग्नु यसलाई यस्तो colour मेहेन्दीमा लाउने जस्तो रहेछ है।
Parrot colour. प्यारेट कलर नि राम्रो त राम्रै हुन्छ। साडी चाहिँ प्यारेट कलरको भएर रेड ब्लाउज छ भने रेड ब्लाउज लगायो भने राम्रो देखिन्छ।
रेड त धेरैवटा छ मेरो, यही हो कि।
त्यो साडीमा रेड ब्लाउज पनि राम्रो देखिन्छ क्या।
हो, रेड ब्लाउज लाउनु पर्छ जस्तो लाग्यो त्यसो भए।
एउटै एउटै कलर भन्दा रातो रातो ब्लाउज अनि त्यो कलरको साडी राम्रो देखिन्छ एकदमै। अनि
म कहिले अब यस्तो क्रिमहरू आएपछि मेकअप गर्दिनँ, फेरि पार्टीतिर जाँदा चाहिँ गर्छु हल्का।
गर्नु पर्यो।
ब्याङ्कमा लकरमा जान्छु एकछिनमा, एउटा घाँटीमा एउटा लाउनु पर्यो न, म घरमा फेरि के राख्दिनँ कि। ठिक छ, खबर हजुरको के छ? जब छोड्नु भएको हो कि जबमै हुनुहुन्छ कि के छ? आए आए केटो, हाम्रो केटोलाई जिस्काउनु पर्छ है। बिन्दास, यो साडी कस्तो छ? बिन्दास?
आएको छैन, आवाज आएको छैन मेरो।
आछ। कहाँ गएको है बिन्दास?
म त दिदी मासु किन जान्ला, अब बुढी मासु खाने खाने भनिरहन्छे।
मैले भने छैन ल,
जति
आफूलाई खानु मन लाग्दो रहेछ, बुढी दोलाउँछ मोरा।
होइन, मेरो गोजीमा पैसा देख्नै हुँदैन यसलाई।
मैले भने छैन ल।
अलिक मोटो बनाउनु पऱ्यो क्या बुढीलाई, म दुब्लो भए पनि।
के भयो भने?
हो हो।
ल म गएँ बुढी।
फोन गर्छु, ढिला आउँछ होला नि, ल सेलीलाई म यहाँ छु भनिन।
बिन्दासको आफ्नै घर हो त्यो।
होइन, भाडामा,
होइन यदि रेनमा
मेरो घरै छैन।
गरिब छ क्या बिन्दास, सबैले बिन्दासलाई हेल्प गरिदिनु, बिन्दास एकदम गरिब छ, पैसा हालिदिनुहोस् है बिन्दास। हो दिदी भन न,
त्यो त भन्दैन बिन्दासले।
जिस्केर भन्छ भन्नु।
मन्दिर ल हेर, ऊ मणिगण आइसक्यो दिदी, मणिगण हेर न, मणिगण
हो हो, कस्तो डाँड लाग्यो
ए बा
अनि
कसलाई हानु? आफ्नै आफ्नै लाइफ खोलेर त्यो फेक आइडीबाट हाने जस्तो छ।
thank you so much.
बिन्दासलाई मात्रै दिनुभयो।
सुलाको पागल रेल मान्छे हो। Thank you so much मेरो प्यारो साथी।
त्यस्तो को साथीले हो त्यस्तो त हाम्रो ल ल ल त तिमी नै हो ल, त्यस्तोले त हामीलाई पनि दिनुहुन्छ त।
मलाई नि गिफ्ट
बिन्दासलाई मात्रै हो, उसले कसैले दिँदैन, बिन्दासलाई मात्रै हो।
बिन्दा भने नि भड्काइदिन्छ बिन्दासले हुँदैछ भनेर। दिने मान्छे भएर दिनै आँटे पनि भयो, बिन्दासले भड्काइदिने भयो। अनि के गर्ने होला बिन्दास, म दिनै आँटेको पनि। त्यस्तो नगर न बिन्दास तिमी। टिकटकमा एक दुईवटा अझै बिन्दास हुनुपर्ने हो क्या, एउटा मात्रै बिन्दास भयो है बिन्दास।
झगडै हुँदैन थियो होला है, म जस्तो दुईजना मान्छे भयो त।
अँ के बिन्दासको लागि झगडै हुँदैन थियो यार। हो यो कुरा सही हो, बिन्दास मेरो भनेर झगडा नि हुँदैन थियो। बिन्दास गुड बोय हो। तर
बिन्दास के को मासु लिन जान्ला? बङ्गुरको, खसीको, बोकाको, कुखुराको, के को?
खै हेरौँ के मुड चल्छ त्यहाँ गएपछि।
यसले बोका मासु मात्रै खान्छ के हो कि बिन्दास भन त।
ए,
मान्छे बोका हो, मान्छे नै बोका हो त म, अनि बोका मासु खानु परेन।
यो बोका मासु बिन्दास मेरो घरमा हेर त पेट
बुढीलाई मन पर्दैन होला नि त। अनि
माथि गौथलीले गुण लाग्न लाग्यो भने।
मासु लिन जाने ठाउँ नि कहाँ रहन्छ भने त्यो कच्ची बाटो कटेर नि यो पिच बाटो आइसक्यो, अझै आउँदैन।
अब 10 मिनट लाग्छ।
अझै
मेरो घरै नजिक हो कि जानुपर्ने,
साइकल छैन, साइकल आयो हुन्थ्यो नि बरु।
ठ्याक्कै मेरो घर नजिकै हो।
साइकल छैन, साइकल।
होइन स्कुटी छ नि यार।